बालेन शाह चाहिँ किन प्रधानमन्त्री बन्नु हुँदैन? तपाईँको यसमा प्रतिक्रिया के छ नानी?
बालेन शाह खोइ, म त त्यो विषयमा त केही पनि भन्दिनँ।
श्रम संस्कृति पार्टीले चाहिँ असाध्यै कोठामा बस्ने, कालो चस्मा लाउने भनेर उहाँलाई खेदो खनेको देखिन्छ।
म चाहिँ के भन्छु भने श्रम संस्कृति पार्टीले अरूको खेदो नखन्नु भन्न चाहन्छु। हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई पनि यो भन्न चाहन्छु, अहिले केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँलाई पनि भन्न चाहन्छु कसैको खेदो नखन्नुहोस्। र समर्थकज्यूहरूलाई पनि भन्न चाहन्छु, खेदो खनेर हामी अघि बढ्न सकिँदैन। हामीले चाहेको परिवर्तन हो, हामी इमान्दारी भएर हामी काम गर्दै जाउँ, कसैको खेदो नखनौँ। मैले अघि पनि भने नि, कागले कान लाग्यो भन्दैमा कागलाई खेद्नु गयो भने आफै लडिन्छ, पहिला कान छाम्ने छ कि छैन होइन, अनि मात्रै गन्तव्यमा पुगिन्छ।
फुलले हान्यो भने त फुल नै पाइन्छ नि होइन, ढुङ्गाले हानेपछि ढुङ्गा नै फिर्ता हुन्छ नि।
हो, एकदमै। हामीलाई कसैले ढुङ्गाले प्वाक्क पछाडिबाट हान्यो भने पछाडि फर्केर नहेर्ने, छाम्ने क्या होइन। झुक्काएको पनि त हुनसक्छ नि, ढुङ्गा जस्तो गरेर गोलो कागज पनि त लगाएको हुन्छ होइन।
तपाईँ र राजेश खिम्दुङको चाहिँ सँगै राखेर इन्टरभ्यू गरिदिनु भन्नुभएको थियो धेरैले कि यो सायद के भएर जुरेन तपाईँहरूको?
हो, मै नभ्याएको हो कि हजुर नभ्याउनु भएको हो कि?
तपाईँहरू जब हर्कजीसँग हर्क साम्पाङज्यूको पार्टीमा आउनुभयो नि, त्यस पछाडि चाहिँ अलिकति मपाइतो बढेको छ भन्ने छ नि तपाईँहरूलाई, त्यस्तो हो?
हजुर।
मलाई चाहिँ त्यस्तो लागेको छैन अरूले।
मलाई म पाइतो, मलाई अरूले चाहिँ के भन्छ भनेर उनीहरूको बसीमा लाग्दै लाग्दैन, किनभने मेरो भाँडामा चामल आफैले लगाएर पकाएर खाने हो।
हजुर,
मलाई कसैले ए यस्तो यस्तो भन्यो भने म उनीहरूको पछाडि जाँदै जाँदिनँ। जसुकैले जे भनोस्, जति मेरो पछाडि उनीहरू आउँछ त्यति म माथि जान्छु।
अब एक दुईवटा प्रश्न गर्छु, नरिसाउनु होला ल।
गर्नुहोस् न।
अलि निर्मम प्रश्न छ।
हुन्छ, ठिक छ।
तपाईँहरू भान्चोकमा आन्दोलन गर्दै गर्दाखेरि खुट्टासम्म भाँच्ने कुरो भएको थियो मेयर साहबदेखि लिएर वडाध्यक्षज्यूहरूको, कसरी युटर्न हुनुभयो कि तपाईँहरू ओभरनाइट कसरी युटर्न हुनुभयो भन्ने कुरा आएको छ।
हजुर। हजुर। यस्तो श्रम संस्कृति पार्टीमा मात्रै भविष्य छ क्या होइन, हामी त मिलेर जानै पर्छ। मैले बिचमा राजेश खिम्दुङको अनि हर्क साम्पाङको विषयमा लेख्दाखेरि धेरै समर्थकहरूले के के गरे गरे त्यो त सामाजिक सञ्जालमा अवगत छँदैछ, तर म त्यो पछि जाँदिनँ, किनभने उहाँहरू जराबाटै सँगै विसङ्गति, बेतिथि र भ्रष्टाचारलाई चिर्नका लागि आएको व्यक्तिहरू हो। उहाँहरू दुईजना मिल्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। धेरैजनाले हामी भानुचोकमा बस्दाखेरि चाहिँ यो चाहिँ हर्क साम्पाङको विरोधी हो, राजेश खिम्दुङ र शुक्र हङसेन मोक्तान चाहिँ यो राजेश के अरे हर्क साम्पाङको विरोधी हो भनेर धेरैले के के गरे गरे, म त त्यतातिर गइनँ, किनभने हामी त हर्क साम्पाङको विरोधी त होइन होइन। श्रमदान मात्रै गरेर त धरानभित्रको विकराल समस्याको विषयमा कसले बोलिदिने? गरिब दुखी र पीडितको लागि बोल्ने त कोही पनि छैन। हिजो हामी भानुचोकमा चिच्याइरहँदाखेरि गरिब दुखी पीडितको लागि कोही पनि आवाज उठाउन आउँदैन थियो। भन्नै पर्दाखेरि अहिले हजुरको क्यामेरा अगाडि छु होइन, क्यामेराम्यान पनि कोही पनि आउनुहुन्न थियो क्या। अनि म बेला बेलामा भन्ने गर्छु, गरिब दुखी पीडितको लागि बोलिदिने कोही पनि हुन्न।
तपाईँले राजेश खिम्दुङजीलाई चाहिँ हर्क साम्पाङको जेठी श्रीमती भनेर लेख्नु पनि भएको थियो अरे हो,
हजुर, हो, मैले लेखेकै हो।
के भन्नु खोज्नु भएको थियो खास त्यो?
मैले भन्नु खोजेको उहाँहरू पहिला मैले उहाँहरू मिलाउनुको लागि त हरेक पाइलाहरू चालेँ, त्यो त बौद्धिक व्यक्तिहरूले बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्छ। त जेठी श्रीमती भन्नुको तात्पर्य के हो भने उहाँहरू पहिलादेखिको सहयात्री हो नि त। पछि जब मिल्नुभयो नि तब मैले जेठी श्रीमती भनेको।
बाहिर जति गर्लफ्रेन्ड बनाए पनि लास्टमा फर्किने चाहिँ जेठी श्रीमती चाहिँ हो भन्नुभयो।
हो, मैले त लेखेकै हो।
अब तपाईँले हर्क साम्पाङज्यूलाई छोड्नुको कारण चाहिँ, तपाईँ त हिजोदेखि नै हर्कजीलाई सहयोग गर्नुभएको व्यक्ति, छोड्नुको खास कारण चाहिँ के भन्छन् भने एउटा पहिला स्वतन्त्र नागरिक समाज भन्ने थियो है, त्यसको महिलाबाट चाहिँ तपाईँलाई सहसंयोजक अथवा उपाध्यक्ष दिने कुरो थियो रे, रातो साडी लाएर पनि आउनुभएको थियो, भरे त्यो उपाध्यक्ष नदिएपछि चाहिँ तपाईँ चाहिँ विरोधमा लाग्नुभयो, हर्क साम्पाङको विरुद्धमा लाग्नुभयो भन्ने प्रश्न उठेको छ कि तपाईँलाई खास?
हजुर। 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 होइन, यस्तो हावा हो, यस्तो कुरा यो हावा हो, म यस्तो हावाको कुरै सुन्दिनँ।
तपाईँको नजिकका मान्छेहरूले भनेछ नि,
उहाँहरूले म हर्क साम्पाङलाई छोडेर गएको भन्ने कुरा कति व्यक्तिलाई थाहै त छैन। मैले हर्क साम्पाङलाई छोडेकै छुइनँ, उहाँलाई मैले कहिले पनि साथ छोडेकै छैन।
छातीमा हात राखेर भन्नुभयो त्यो सहसंयोजक नपाएर होइन तपाईँ।
एकदमै। न उहाँहरूले जे पनि भन्छ, मैले भनिनँ कसैले मेरो विरुद्धमा ए यस्तो भन्यो भने म त्यो त सुन्दै सुन्दिनँ। राजेश खिम्दुङ र हर्क साम्पाङले मलाई चिन्नुहुन्छ, अरूले चिन्नुहुन्न, बास यति हो, अरूको कुरा म सुन्दै सुन्दिनँ।
अहिले तपाईँलाई चाहिँ डाइरेक्ट फोन हर्कजीको आउँछ अरे होइन?
हो,
कामहरू केही गर्नु पर्यो भने त्यति नजिक हुनुहुन्छ अरे क्या हुन चाहिँ। त्यही त त्यो त्यति नजिक भएको मान्छे के भएर चाहिँ हिजो छुट्टियो, बिछोड चाहिँ कसरी भयो भन्ने कुरो छ कि।
होइन होइन, हामी कहिले पनि बिछोड छैनौँ।
अब अर्को पनि प्रश्न उठेछ ल तपाईँहरूलाई, तपाईँ 17मा बस्नुहुन्छ है, 17बाट तपाईँ वडाध्यक्षमा उठ्ने, उता हाम्रो राजेशजी चाहिँ उदयपुरबाट प्रत्यक्ष सङ्घीय चुनावमा उठ्ने, यो दुईटा टिकट पाएन भने फेरि छोड्छन् यिनीहरूले श्रम संस्कृति भन्ने कुरा छ नि।
हुन्छ हुन्छ, गर्नुहोस् न। हजुर हजुर। मान्छेले के भनौँ भनेर म त्यतातिर जाँदिनँ। जसुकैले जे भनोस्, हरेक चिज समयले आन्सर दिन्छ।
तपाईँ वडाध्यक्षको आकाङ्क्षी चाहिँ हो कि होइन?
म कुनै चिजको पनि आकाङ्क्षी हुँदिनँ, म काम गर्दै जान्छु होइन। अब मैले गरेको कामहरू ठिकै छ त, राम्रो छ होइन भनेर उहाँहरूले ल त यो चिज गर्न त भन्यो भने ठिक छ, I'm ready. तर मलाई यो हुनैपर्छ, यो गर्नैपर्छ भन्ने त्यस्तो म आकाङ्क्षी मान्छे नै होइन, किनभने म आफै सङ्घर्ष गर्ने व्यक्ति हो, म कसैको आशावादी भएर हिँड्दिनँ।
तपाईँहरू साधारण सदस्य भएर पनि बस्न तयार हो त भोलिको दिनमा?
अब त्यो त समयले नै बताउँछ, म यो उदय भन्दिनँ, त्यो उदय भन्दिनँ, म यो हुनैपर्छ, म केही त्यस्तो आकाङ्क्षी नै गर्दिनँ।
यदि राजेशजीले टिकट पाउनु भएन भने
त्यो त उहाँको इच्छा हो, उहाँको विचार हो।
तपाईँ त भिड्नु नै हुन्छ अरे, टिकट पाउनु भएन भने तपाईँ त आक्रामक पनि हुनुहुन्छ भन्ने कुरो छ, धेरैले भन्छन्।
कसले भनेको त्यस्तो, त्यो उहाँहरूलाई नै थाहा होला। मेरो सिद्धान्त भनेको राजेश खिम्दुङ र हर्क साम्पाङ मिल्नुपर्छ होइन, उहाँहरू दुईजना भए चाहिँ यो देशलाई राम्रो बाटोमा लानुहुन्छ भन्ने मेरो सोच हो।
राजेश खिम्दुङ के अरे हर्क साम्पाङ प्रधानमन्त्री भयो भने राजेश खिम्दुङकै मन्त्रीमा चाहिँ हुनुपर्छ भन्ने तपाईँको अडान छ भन्ने कुरा आउँछ कि हो?
उहाँहरूले जे भन्नुहुन्छ त्यो उहाँहरूलाई नै सही होला, मैले चाहिँ त्यस्तो भनेको छुइनँ। उहाँहरू मिल्नुपर्छ, उहाँहरू मिलेर यो देशलाई बनाउनुपर्छ मात्रै, त्यति हो।
भोलि त्यसो भए राजेश खिम्दुङ चुनावमा उठ्नुहुन्न त्यसो भए?
त्यो उहाँको विचार हो, मैले भन्नु
उदयपुरबाट टिकट पाइसक्यो भनेर चर्चा गर्ने तपाईँ नै हो अरे त, स्ट्याटस लेख्नु भएको छ भन्ने कुरा आएको छ।
त्यो त हो, किनभने त्यो भित्र अब धेरै कुराहरू हुन्छ, सबै कुरा बताउनु पनि मिल्दैन होइन।
उदयपुरबाट कन्फर्म जस्तै हो हुन चाहिँ?
सायद होला कि,
तपाईँलाई त सूचना थाहा छ नि, भनिदिनु न, तपाईँ हाने मर्छ बोले टर्छ भन्ने मान्छे।
खै होला, सायद त्यो समयले नै बताउँछ होइन।
वैकल्पिक शक्तिहरू छन् नयाँ पार्टीहरू, चाहे त्यो हर्क होस्, चाहे कुलमान, रवि होइन, अहिले त महावीरको नाम पनि आउँछ, बालेन शाहहरू, यो पुरानो दलहरू हुँदा हुँदा सुदन किराँतीको पनि नाम आइरहेको छ।
हजुर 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 हजुर
यो दलहरू मिल्नुपर्छ जस्तो लाग्छ कि एक्लै एक्लै चुनाव लड्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर हजुर। मेरो विचारमा लाग्छ हामीले अब अहिलेसम्म हेरेको अब कुनै पनि ठिक छैन, इमान्दारी त कसैमा छैन। इमान्दारी त हर्क साम्पाङ जस्तै भएर सबै मिल्यो भने ठिक छ, नत्र गाह्रो छ।
तपाईँहरू खासमा अर्को पनि कुरा उठेको थियो, यो उज्यालो नेपालमा जाने कुरो थियो, पदमा बार्गेनिङ नमिलेपछि चाहिँ त्यसपछि श्रम संस्कृतिमा आयो। त्यो ठ्याक्कै उज्यालो नेपालको कार्यक्रम भएको केही दिनमै तपाईँहरू यता प्रवेश गर्नु भएको छ। स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भयो।
मान्छेले जे पनि भन्छ, मान्छेले भन्यो भन्दैमा भनेको कुरालाई म सत्यता मान्दिनँ। हामीले गलत काम गरेर हिँडिँदैन होइन। कसैले भन्यो भन्दैमा ए हो भने यताबाट नै सुन्ने यताबाट उडाइदिने।
राजेश खिम्दुङ जहाँ त्यहाँ चाहिँ शुक्रमाया भन्छन् नि, हो?
त्यो त त्यो हो।
भोलि श्रम संस्कृति राजेश खिम्दुङले छोड्यो भने शुक्रमायाले पनि छोड्नुहुन्छ।
अब त श्रम संस्कृति छोड्ने होइन, देश बनाउने हो नि त। श्रम संस्कृतिले त सरकार बनाउनु पर्छ नि त, देशलाई परिवर्तन गर्नु छ नि त।
राजेश खिम्दुङसँगको त जुन तपाईँको एउटा निकटता छ नि, यो चाहिँ तपाईँहरूको रसायन चाहिँ यति धेरै किन मिल्यो भन्ने कुरा पनि आएको छ, बोल्न मिल्छ यो बारेमा अलिकति?
हजुर हजुर। अब हर्क साम्पाङज्यू र राजेश खिम्दुङज्यू दुवैजना चाहिँ एउटै सिक्काको दुई पाटा हुन्। मैले अहिले मात्रै होइन, यो मिडियामा मात्रै होइन, धेरै धेरै अगाडिदेखि पनि मैले सामाजिक सञ्जालमा देखिरहेको व्यक्ति हो। त्यतिखेर चाहिँ मलाई धेरैजनाले गाली गरे, कतिले त मलाई के भन्यो भने नाम बतायो भने अब उहाँहरू अहिले यहाँ के के होला न, तर नाम चाहिँ बताउँदिनँ। उहाँहरू व्यक्तिहरूले मलाई के केसम्म भने होइन, तर ठिक छ, समयले बताइहाल्छ। अनि हिजो अस्ति उहाँहरू जब मिल्नुभयो नि, श्रम संस्कृति पार्टीमा आउनुभयो नि, तब चाहिँ मैले फेरि त्यही फोटोलाई दोहोऱ्याइदिएँ, दोहोऱ्याएर भिडियो लगाइदिँदाखेरि चाहिँ उहाँले नै मलाई धन्यवाद दिनुभयो होइन। निकैजनाले सरी पनि भन्नुभयो होइन। उहाँहरूको सिद्धान्त एकदमै राम्रो छ, त्यही भएर हो मलाई मनपर्छ।
कुनै बेला मेयर हर्क साम्पाङज्यूले मेयर जितिसकेपछि राजेश खिम्दुङलाई चाहिँ 41 भोटे राजेश खिम्दुङ यसले के राजनीति गर्छ र भनेर एउटा स्ट्याटस लेख्नु भएको थियो। यो राजनीतिमा कतिखेर थुकाथुक कतिखेर चाटाचाट हुँदो रहेछ थाहा नहुँदो रहेछ है हामी जस्तोलाई चाहिँ।
हो नि, राजनीति भनेको प्रायः जस्तो मान्छेलाई थाहा हुन्न कि मलाई नै थाहा छैन।
41 भोटे भनेर लेख्नु भएको व्यक्ति आज हेर्नुहोस् खुट्टा भाँच्छु भन्ने व्यक्ति मिलेको छन् क्या, अचम्मै हुँदो रहेछ है।
हो, यही दुईजना यहाँ दुईजनाको दूरीलाई मिलाउनको लागि बलिको बोको चाहिँ मै भएको हो।
गाली चाहिँ खुब खानुभयो तपाईँले
तर ए गाली त कति खाएँ, उहाँहरू दुवैजनाको भवन मिलाउनलाई। अनि अब चाहिँ चाहिन्छ है, श्रम संस्कृति पार्टी उद्घाटन गरिसक्नुभयो होइन, अब चाहिँ दुईजना मिलेर मात्रै यो देश बनाउन सक्छ है भनेर चाहिँ मैले लागि परेको। तर जति पनि मलाई उहाँहरूले गाली गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, मलाई के अरे त्यो जुत्ताको माला लगाइदिने है, को कोसँग नाम जोडेर मलाई श्रीमती बनाइदिने, अनि त्यस्तै मेरो नाम त शुक्र हो नि, तर उपनामहरू दिने उहाँहरू व्यक्तिको कारणले गर्दाखेरि नै आज म यहाँ छु। खुसी पनि लाग्छ उहाँहरूले दिनुभएको आशीर्वादलाई, उहाँहरूले जुन दिनुभएको छ नि फुलको गुच्चाहरू, जुत्ताको मालाहरू लगाएर, उहाँहरूलाई चाहिँ कुनै दिन चाहिँ म यत्रो यत्रो फुल भेला गरेर दिनेछु।
तपाईँ नगर सहसचिव हुनुभएको छ धरानको, मुना राईबाट तपाईँ त्यहाँ आउनुभयो।
हजुर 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 हजुर।
पढेको मान्छे चाहिँ श्रम संस्कृति पार्टीमा नअटाउँदो रहेछ भनेर तपाईँको पढाइमा पनि प्रश्न उठाउनु भएको छ धेरैले।
ए हो, खोइ त्यो त मलाई थाहा भएन, पढाइको विषयमा के भन्नुभयो उहाँले?
पढेको मान्छेलाई चाहिँ किन नराखेको भन्ने कुरो आएको छ।
ए त्यो पढेको मान्छे सरेको मान्छे भन्दा पनि मेयर साहबको नजरमा जो पर्छ ऊ रहन्छ। मेयर साहबको नजरमा होइन, अब मेयर साहबले भनेको कुरा नसुन्ने मान्छे टाढा हुन्छ। तर मेयर साहबले कहिले पनि कसैलाई नराम्रो भन्नुहुन्न है, उहाँले मान्छे चिन्नुहुन्छ।
एउटा अन्तिम प्रश्न गर्नु पर्यो हजुरलाई, अलिक धेरै त पेलिन होला है।
हुन्छ हुन्छ, गर्नुहोस् न।
मेरो
ए मलाई त जति बेल्दा नि म केही हुनेवाला छैन त्यस्तो।
राजेश खिम्दुङ चाहिँ 14वटा पार्टी फेरिसक्यो, यो एक ठाउँमा बस्दैन भन्ने कुरा छ नि। तपाईँ नजिकको साथी भएको कारणले राजेश खिम्दुङले किन पार्टी फेरिरहनुहुन्छ?
हजुर हजुर। खोइ त्यो पार्टी फेरिरहेको छ भनेर सबैले भन्छ, इमान्दारी त नभएर। कुनै पार्टी छ त इमान्दारी? श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू जस्तो हुनुहुन्छ त, पहिला स्वतन्त्र हुनुहुन्थ्यो। स्वतन्त्र हाम्रो हर्कराज साम्पाङज्यू पहिला हुँदाखेरि अरू थिए त, अरू मेयरहरू त्यस्तो इमान्दारी त थिए त। अनि हर्कराज साम्पाङज्यूले अहिले श्रम संस्कृति पार्टी खोल्नु भएछ। अहिलेको इमान्दारिता भनेको त श्रम संस्कृति पार्टी हो नि त। श्रम संस्कृति पार्टीले मात्रै यो देशको सरकार बनाउँछ कि नेपाली जनताको सुन्दर भविष्य, हाम्रो सन्ततिको उज्जवल भविष्य। त्यही भएको कारणले अब धेरैवटा पार्टी फेरो भन्छ, भन्नेलाई भन्न दिनु न, सबैले परिवर्तन चाहिएको छ।
गाउँतिर हाम्रोतिर एउटा भनाइ छ कि पुरानो, मान्छेले हतपति दोस्रो बिहे गर्दैन अरे, केटाले पनि केटीले पनि।
हजुर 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 हजुर।
तर एकचोटि दोस्रो बिहे गर्ने बानी परेपछि केटालाई, एकचोटि पहिलो जाने बानी परेपछि केटीलाई गएको गा गर्छ अरे के। ठ्याक्कै त्यस्तै खालको मान्छे हो राजेश खिम्दुङ भन्छन् कि धेरैले।
होइन भन्नेले जे पनि भन्छ नि, अब सबैले अब राम्रै होस् भन्ने चाहना हुन्छ। अब राम्रै होस् भन्दा भन्दै पनि गलत जग्गामै परेपछि त फेर्नु त परिहाल्छ नि।
ए पार्टी गलत भएर मात्रै फेर्नु भएको उहाँले, उहाँ त्यसरी फेरि हिँड्ने मान्छे चाहिँ होइन।
होइन होइन।
यो तपाईँहरू दुईजनाको लागि अन्तिम पार्टी हो त्यसो भए, योभन्दा अरू फेर्नुहुन्न तपाईँहरू।
श्रम संस्कृति पार्टीले हामीलाई लाग्छ, मलाई चाहिँ एकदम विश्वास लाग्छ, अवश्य पनि परिवर्तन ल्याउनेछ र आजसम्म पनि लिइरहनु भएको छ, कहाँदेखि कहाँ आइसकेको छ होइन। अनि उहाँ समृद्ध नेपाल र सुखी नेपालीको लागि एकदमै श्रम संस्कृति पार्टी चाहिँ हिरा हो है भन्न चाहन्छु।
अब भानुचोकमा बस्न नपाएर तपाईँको हिजोको साथीहरू हुनुहुन्छ नि फेरि सहकर्मी साथीहरू, हामीलाई धोका दियो राजेश खिम्दुङ र शुक्रमायाले भनेर भनिरहेछन् तपाईँहरूलाई।
हजुर हजुर
भानुचोकको आन्दोलन छोड्यो, हाम्रो सहकारीको पीडा उठाउनु छोड्यो, कति पैसामा बिक्यो पनि भनिरहेछ तपाईँहरूलाई।
उहाँहरूलाई मिडिया मार्फत भन्न चाहन्छु, हामी कुनै पैसामा बिगेको होइन। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू उहाँसँग मिलेर गयो भने हाम्रो जति पनि छ नि समस्याहरू त्यो समाधान हुन्छ। त्यही भएर मात्रै हामी गएको हो।
अब तपाईँहरू पार्टीमा भए पनि भानुचोकमा धर्ना चाहिँ बस्नुहुन्न,
बस्छौँ होला सायद सल्लाह भएर, सल्लाह गरेर, किनभने पीडितलाई त पीडितहरूको समस्या त समाधान गर्नु पर्यो नि त, होइन भन्नुहोस् त।
यो छोड्नु चाहिँ हुन्न। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई अथवा तपाईँका?
मेरो शुभचिन्तकज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मलाई जति गाली गर्नुभएको थियो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो थुम्की अनलाइन मिडियाबाट। अनि म जस्तै जे भन्दा पनि पचाउने दिदीबहिनी हुँदैन, अरूलाई त्यसरी गाली गौलज नगर्नु होला। म त एउटा सङ्घर्षशील नारी हो होइन, मलाई त के अरे काँडाले घोच्दा नि केही पनि हुँदैन, सिसाले काट्दा नि केही पनि हुँदैन। म पचाउने व्यक्ति हो, म जस्तै पचाउने दिदीबहिनी हुन्न होइन। सबैलाई त्यसरी अरूको इज्जतमाथि धावा नलगाउनुहोस्, इज्जतमाथि दाग लाउने काम नगर्नुहोस्। मलाई जस्तै अरूलाई त्यसो गर्नुभयो भने अब धेरैजना दिदीबहिनीको घर बिग्रिने हुन्छ, सम्बन्ध विच्छेद हुने हुन्छ होइन। त्यस्तो चाहिँ नगरिदिनु होला आदरणीय समर्थकज्यूहरू भन्न चाहन्छु
अब एउटा सोधिदिनु भन्ने प्रश्न सोधिदिन्छु ल, तपाईँ राजेश खिम्दुङको पत्रकार हो यस्तो कुरा छ,
है। हुन्छ। खोइ म त्यस्तो पत्रकार त होइन, म राम्रो व्यक्तिलाई साथ दिने मान्छे हो।
तपाईँले के गर्नुहुन्छ भने अरे मैले त हेरेको छैन त्यो भिडियो चाहिँ सबैको खिच्नुहुन्छ अरे, तर राजेश खिम्दुङको मात्रै हाल्नुहुन्छ अरे कि हतार हतार।
हजुर, उहाँहरूले जे भन्दा पनि हुन्छ।
तपाईँको चेक गर्दा पनि देखिन्छ अरे त्यो हो।
जे भन्दा नि हुन्छ, उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूलाई नै सही हो। सत्य कुरालाई चाहिँ जहिले पनि साथ दिनुपर्छ होइन।
यो राजेश खिम्दुङप्रतिको तपाईँको जुन मोह छ नि, यो मोह चाहिँ के भएर बढेको भन्ने छ, आज स्पष्ट पार्ने मौका पनि हो हजुरलाई।
हजुर। मोह भन्दाखेरि पनि हाम्रो हर्क साम्पाङज्यू र राजेश खिम्दुङको सिद्धान्त एउटै हो। उहाँहरूको सिद्धान्तलाई चाहिँ मैले फलो गरेको हो। इमान्दारी व्यक्तिलाई म जहिले साथ दिने व्यक्ति हो।
यो अहिलेको
उहाँहरू दुवैजनाले गरिब दुखी र पीडितको लागि साथ दिइरहनु भएछ नि त, त्यही भएर मलाई उहाँहरूप्रति एकदमै मोह भएको हो।
समयमा चाहिँ यो मूलधारको मिडिया भन्ने छैन कि, राम्रो क्यामेरा मोबाइल छ भने जो पनि अहिले मिडिया चलाउन सक्छन्।
हजुर हजुर
हिजो जस्तो यति कक्षा पढेको भन्ने जमाना गयो नि त, ठुल्ठुलो मिडिया सञ्चारकर्मीहरू पनि अहिले चाहिँ युट्युबमा आइसके होइन।
हजुर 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 हजुर
म चाहिँ मूलधारको र यो राष्ट्रिय मिडिया र युट्युबर भन्दिनँ कहिले पनि, तर राम्रो कन्टेन्ट चाहिँ दिनु पर्यो क्या जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर। एकदमै, एकदमै।
हामी त्यही विषय पढ्यौँ होला, त्यो अलग कुरा छ होइन, त्यसमा म चाहिँ कहिले पनि गरिनँ।
हजुर हजुर
फेरि म सधैँ पत्रकारिता गर्ने मान्छे पनि होइन होइन।
हजुर हजुर
तपाईँले अहिले जुन पछिल्लो समय यो संस्कृति पार्टीमा जति पनि हुनुहुन्छ नि, यो नखिच्नु भनेको होइन कि, तर पत्रकारलाई चाहिँ खिच्नु द्वारा तपाईँहरू अगाडि अगाडि खिच्नुहुन्छ नि, जसरी जसले पनि त्यो भिडियो बनाउनुहुन्छ नि, केन्द्रीय सदस्य गरे नगर सहसचिव हजुर नै होइन, केन्द्रीय उपमहासचिवहरू हुनुहुन्छ, प्रवक्ताहरू भिडियो बनाएर बस्छन्, यो अलिकति अशोभनीय भएन
हजुर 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 हजुर। खोइ अब हामीलाई यो नगर त्यो नगर भनेर भन्नुभएको छैन, हामीलाई नि इम्पोर्टेन्ट कुराहरू त राख्नुपर्ने हुन्छ।
हो कि? भिडियो कसैलाई एउटालाई खिच्नु लाएर त्यो अगाडि अगाडि गरेर जसरी खिच्नुहुन्छ नि, त्यो भ्युजकै लागि हो कि के को लागि हो त्यो चाहिँ?
हजुर हजुर।
त्यो त अलिकति एउटा पदले पनि त दिएन होला नि होइन।
त्यस विषयमा चाहिँ हामीले होइन अब यो गर्नु त्यो नगर्नु भनेर हामीलाई कुनै पनि आदेश छैन।
यो सुधार्नुपर्छ कि जस्तो हाम्रो नगर अध्यक्षले चाहिँ यो सुधार्नु म लाउँछु भन्नुभएको छ पटक पटक होइन, हामीसँगै कुराकानीमा कराउनु पनि भएको छ क्या, तिमीहरू पत्रकार हो कि के हो, केन्द्रीय सदस्य पनि भनेको देख्छु।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ, सुधार्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
त्यो मलाई पनि लाग्नु चाहिँ लागेको छ, तर हाम्रो त्यो मिटिङ भएको छैन। यो चिजमा त मिटिङ राख्नुपर्छ नि त, यो गर्ने यो नगर्ने, यहाँसम्म हामी हिँड्ने योसम्म नहिँड्ने भनेर उहाँहरूले भन्नुभएको छैन। मलाई नि अप्ठ्यारो लाग्दैन, म खिच्छु।
अब तपाईँलाई झन्डा र डन्डाको गाडीमा भन्छ नि, भन्नाले सिग्नेचर गर्ने ठाउँमा, सरकारको एउटा फाइलमा सिग्नेचर गर्ने ठाउँमा देख्न पाइन्छ कि पाइँदैन शुक्रमायालाई?
हजुर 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 हजुर।
यो चाहिँ अन्तिम नै भयो।
अब त्यो समयले बताउँछ। मैले भनिनँ म कुनै चिजको पनि आकाङ्क्षी व्यक्ति होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।